हो केटा हो, खैरे दा त जाँदैछ त गाउँ छोडेर।
कता?
परदेश।
अन्त तैँले रोकिनस्?
कसरी रोक्नु, सोद्धा पनि बोले पो।
कहाँ गएको त्यो परदेश चाहिँ?
खै म के जान्नु, परदेश हिँडेको भन्दै झोलामा लुगा हाल्दैछ।
हिँड केटा।
के भयो खैरे हजुर, कहाँ हिँड्नु आँटेको लुगा बोकेर?
पहिला हिँडेको जान्छस्?
के सुन्दैछौँ खैरे हामी यो? तँ परदेश हिँडेको अरे?
लागेको।
होइन, के भन्छ यो? हिजोसम्म राम्रै मान्छे, आज अचानक आएर के भयो खैरे तँलाई?
के हुनु र, दश दुनियाँले बेकारी भन्न थालिसक्यो, गाउँ समाजले गरी नखाने भन्न थालिसक्यो, लागेको म त।
अन्त गर्दैछौँ त, यत्रो भिडियो बनाइरहेको छौँ त।
अन्त तैँले भन्नु सकिनस् म बेकारी होइन युट्युबर हो भनेर?
फेरि यसपालिदेखि त हाम्रो 4K subscriber पुगेको छ, यत्रो दर्शकहरूले माया गरिरहेको छ।
केही हुँदैन केटा हो।
के को केही हुँदैन, कलाकार पो त हामी त, दर्शकले यत्रो माया दिइरहेको छ।
भोको पेटले कति दिन देखाउँछस् तेरो कला? फेरि भोको पेटले कति दिन हँसाउनु दर्शकलाई?
के भनेको खैरे तैँले यो? हिजोसम्म त तँ नै हामीलाई सम्झाउँदै हिँड्थिस्, आज तँलाई के भयो अचानक? किन यो लडाइँको मैदान छोडेर भाग्छु भन्दैछस् खैरे तँ?
त्यही त हजुर, के बित्यो तपाईँसँग त्यस्तो?
अघि बिहान मलाई साथीले साउदीबाट फोन गरेको थियो। हेलो।
हेलो। अँ खैरे, के हो दिनदिनै ह्यान्डसम पो हुँदै जाँदैछस् त?
हो र, त्यो त छैछु नि।
आमामा, अन्त के म चाहिँ ढाँट्छु जस्तो लाग्छ? म चाहिँ हल्का ट्रिकको भिडियो हेर्दिनँ।
कोसिस चाहिँ गर्दैछौँ।
ठिकै छ, ठिकै छ। अब यहाँदेखि उता चाहिँ के गर्नु सोचेको छस्?
सोच्नु त त्यही हो, अब फोन राखेर अलिकति भाँडा माझ्नु छ, अन्त लुगा भिजाएर एक भारी घाँस ल्याउनु छ।
यो केटा चाहिँ कहिले नसुध्रिने भयो है?
हो।
होइन हौ, तँलाई मैले फ्युचरमा चाहिँ के गर्छस् भनेको? जिन्दगीभरि भिडियो बनाएर खानु पुग्छ तँलाई? कहिलेसम्म बेकारी बस्छस्?
म बेकारी होइन हौ, युट्युबर हौ, युट्युबर।
कति छ तेरो सब्सक्राइबर?
2-3 दिन भयो 4K पुगेको।
अहिले 40-50 हजार सब्सक्राइबर हुनेहरूले त जिन्दगीमा के गर्नु सकेको छैन।
सानो भयो त के भयो त, हामीलाई दर्शकले माया गरिरहेकै छ। फेरि हाम्रो कन्टेन्ट हेर न, कन्टेन्ट यति छोटो समयमा हामीलाई दर्शकले कति माया गरिरहेको छ। फेरि हाम्रो दर्शकको अगाडि राम्रोसँग पुगेको पनि त छैन। त्यो फेरि एल्गोरिदम कि के भन्छ नि, त्यो युट्युबको एल्गोरिदमले हामीलाई उँभो बढ्नै दिएको छैन। नभए त उहिले धुलो पार्ने। त्यो एल्गोरिदम बाटोमा भेट्यो भने भन्थ्यौ कहाँ हो।
तँ चाहिँ किन सिरियसली लिएको? मैले त त्यसो मजाक पो गरेको त। साँच्चै भन्नुपर्दाखेरि दिनभरि काम गरेर थाकेर जब म राति रुम आइपुग्छु नि, तिमीहरूको भिडियो हेर्दाखेरि एकछिनलाई भए पनि म आफूलाई गाउँमा छु जस्तो मलाई लाग्छ। र तिमीहरूको भिडियोमा त्यो देखाएको हरियो वन पाखा देख्दाखेरि एकछिनलाई भए पनि मनमा शान्ति भएर आउँछ। र तिमीहरूको त्यो फनी डायलग सुनेर दिनभरि जति नै दुःख गरे पनि राति एकछिन भए पनि हाँस्नु पाइन्छ। तर के गर्छस् खैरे, तिमीहरू जस्तो कलाकारलाई सपोर्ट गर्ने भन्दा पनि बेसी खुट्टा तान्ने बेसी हुन्छ। र अहिले युट्युबमा कस्तो प्रकारको भिडियो भाइरल भइरहेछ त्यो त तिमीहरूले देखि नै रहेको छस् त। लु मलाई नढाँटी भन् त खैरे, कामधाम छैन त के गरिबस्छस् घरमा?
सुटिङ भएको बेलामा सुटिङ गर्छु।
अनि सुटिङ नभएको बेला चाहिँ के गर्छस्?
के गर्नु र, खेत ला जान्छु, ढुङ्गा फुटाउँछु, इस्कुस बोक्छु, साउदी लागेको बेलामा साउदी नै जान्छु, डोकै बुन्छु।
होइन, तँ यसरी कहिलेसम्म गरी खान्छस् खैरे? तँ आफै रुई रुई दर्शकहरूलाई कहिलेसम्म यसरी हँसाइबस्छस्?
कलाकार भनेको त्यही त हो नि, आफू रोएर दर्शकलाई हँसाउने।
तैँले ठिक भनिस् खैरे, कलाकार भनेको त्यही हो जो आफै रोएर पनि दर्शकहरूलाई हँसाउने गर्छ। तर यस्तो कलाकारहरू दार्जिलिङले धेरै जन्माए र धेरै गुमाए पनि। कति तारा जस्तो चम्केर गए र कति ओझेल जस्तो हराएर गए। मलाई नि हेर, म पनि त एउटा कलाकार हो, तर आज अर्काको देशमा काम गर्नु परिरहेछ। त्यही कारण एकपल्ट मजाले सोच खैरे, अहिले पनि समय छ। ल राखेँ ल अहिले।
बुझिस् केटा हो, त्यही कारण त म परदेश लाग्न आँटेको।
तेरो कुरा त ठिक हो खैरे, तर सोच त, हामी सबैले देखेको ठुल्ठुलो सपनाहरू, अन्त तँ हिँडिस् भने त हाम्रो सपना त सक्यो त खैरे।
देख्नु छैन मलाई त्यो पुरा नहुने सपनाहरू। बुढो पाखाले भनेको ठिकै रहेछ, हाड हेरेर हड्डी निल्नुपर्छ भनेर। आफ्नो सपना पनि औकातमा बसेर देख्नु पर्दो रहेछ काजी।
त्यसो नभन्न खैरे, तँ बिना म कसरी हिरो हुनु?
तँ पनि हिरो हुने सपना मारिदे हिरो कान्छा, जसरी मैले मारे।
त्यसो नभन्न खैरे, तँ बिना हामी अधुरो छौँ।
हो हजुर। अधुरो त हामी छै छौँ नि, जसरी हाम्रो सपना अधुरो छ त्यसरी नै हामी सबै अधुरो छौँ।
मान्छेले त के के भन्छ भन्छ नि खैरे, हामी पो हरेस खानु हुँदैन त। विश्वास गर न खैरे, म माथि नगरे पनि दर्शकहरूमाथि गर, एक न एक दिन हामी धेरै माथि पुग्नेछौँ।
तर त्यो दिन कहिले आउँछ? 1 साल बाद, 2 साल, 3 साल, 5 साल, 10 साल, कहिले आउँछ? 10 सालसम्म अब म भारी नै बोकिरहनु? 10 सालसम्म ढुङ्गै फुटाइरहनु, घाँसै काटिरहनु 10 सालसम्म? तिमी आफै भन त बुढो।
कमसेकम हाम्रो नयाँ म्युजिक भिडियो त पर्खिनुहोस् हजुर। कति दुःख गरेको छु तपाईँलाई पनि त थाहा छ। फेरि ठुल्ठुलो कलाकारहरू पनि त आउनुभयो, काई साहबले झन् कति दामी मिठोले गीत गाउनुभएको छ।
अन्त मैले त्यो स्टुडियोमा गीत गाउँदा मलाई उदित नारायण झार कुनै के के भन्थ्यो, गीत सुन्छस्?
ए त्यो गीत कहाँ जहाँ पायो त्यही गीत गाउनुहुन्छ, त्यो त एकैचोटि माथि ठुलो म्युजिक भिडियोमा त।
ए खैरे, कमसेकम हाम्रो त्यो ठुलो म्युजिक भिडियो त पर्खिदे। हामीले कति दुःख गरेर बनाएको छौँ त्यो भिडियो, त्यो तँलाई पनि थाहा छ त।
होइन केटा हो, लाग्नुपर्छ, गाडीले पनि छोड्छ।
आज खैरे गयो, भोलि म जाउँला, पर्सि कोही जाला, यसरी पनि सकिन रहेछ केटा हो हामी।
अब म मेरी आमालाई के मुख देखाउने होला? थाप्लोमा झुन्डाको नाम्लोको भारी बिसाएर पसिना पुस्दै काम गर्ने साथीहरूको छेउमा धाक देखाएर मेरो छोराको नयाँ भिडियो आयो हेरिस् भन्थे अरे। अब सब सक्यो।
बिचरा खैरे, आफू रोएर अरूलाई हँसाउने गर्थ्यो, गयो छोडेर।
मान्छे त राम्रै हो खैरे।
रिस मात्रै अलिअलि कडा हजुर, बेला बेला खुकुर निकाल्थ्यो, तर मनको धेरै सफा।
हो।
तँ अझैसम्म गएको छैनस्?
गएको हो कि, तर फर्केर आएको।
तपाईँलाई जानै थिएन भने किन यति ठुलो नाटक गर्नुभयो?
अन्त तिमीहरू रुको रुको गर्यो, अन्त गइन नि।
को रुयो, को रुयो? म रुएँ? म अरू रुयो होला, म चाहिँ रुक्छु नानी।
म पनि रुइनँ नि फेरि।
जाने मान्छे त जानु नि हौ, हामीले चाल नपाई।
तिमीहरूलाई जाँदा पनि पिर, नजाँदा पनि पिर।
तँ गएको कि नगएको फाइनल गरिहाल।
के सोचेको छस् तैँले खैरे? यहाँ मान्छे त्यसै रुवाएर यसो रुनु पाउँछ भन्देऊ बुढो आदि।
होइन, हाम्रो आँसु त्यसै आउँछ, हाम्रो पानी जस्तो आँसु।
त्यही त।
तपाईँ को झर्के मान्छे हजुर?
बरु सबै मिलेर मार ल।
ए जान्छस् भने गइहाल।
जान्छस् भने गइहाल, किन हो के तँलाई
आइज।
योहरूको त यस्तै हो। अब तपाईहरू भन्नुहोस् कि खैरे दादाको निर्णय सही थियो? साँच्चै नै कति हाम्रो खैरे दादा जस्तो दाजुभाइ दिदीबहिनीहरू विदेशिनु परेको छ, आफ्नो गाउँ छोडी, आफ्नो घर छोडी, आफ्नो परिवार छोडी। नछोडोस् पनि त कसरी? समाजले बेकारी भन्ने डर, गरी खाने कर र आफ्नो परिवारको सपना पुरा गर्ने रहर। अब यो भिडियो हाम्रो परदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई सेयर गरिदिनुहोस्, कतै उनीहरूको मन पनि गाउँको सम्झनाले कटक्क खाएर खैरे दादा जस्तै फर्केर आउने हो कि।